कर्मचारी साथीहरू अनि विभिन्न सांस्कृतिक समूहबाट आउनुभएका महानुभावहरू अनि यौमारी उत्सवमा भाग लिनुहुने सम्पूर्ण सहभागी साथीहरू, पत्रकार मित्रहरू र अन्य उपस्थित सम्पूर्ण महानुभावमा म सबभन्दा पहिले हार्दिक अभिवादन गर्न चाहन्छु। अघि मात्र हामीले प्रमुखजीबाट सुन्यौँ भक्तपुर नगरपालिकाको विगतदेखि वर्तमानसम्मको एक हिसाबले सिंहावलोकन अथवा इतिवृत्ति यो 76 वर्षगाथमा हामीले चर्चाहरू सुन्यौँ। हामीलाई यो कुरा पनि थाहा छ, यो भक्तपुर नगरपालिका नगरवासीहरूको नगरपालिका हो। यसमा हरेक गतिविधिमा भक्तपुर नगरका नगरवासीहरूको त्यत्तिकै योगदान छ। हामी जनप्रतिनिधि कर्मचारी साथीहरूलाई अगाडि सार्ने अथवा हौसिने वातावरण सिर्जना गर्ने नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णको त्यत्तिकै महत्त्वपूर्ण योगदानप्रति म आभार व्यक्त गर्न चाहन्छु। साथसाथै यो नगरभित्र रहेका बुद्धिजीवी, विज्ञहरू, प्राविधिकहरू सम्पूर्णले यो नगरलाई अझ उजागर गर्नको निम्ति, अझ उज्याउनको निम्ति महत्त्वपूर्ण योगदान गरेकोमा पनि हामी बिर्सन सक्दैनौँ। त्यसको साथसाथै जुन सञ्चार माध्यममा भक्तपुरको नगरको विषयमा विभिन्न किसिमका लेख रचनाहरू दिएर अझ देशमा अथवा अन्तर्राष्ट्रिय समेत यसलाई उज्याउने काममा योगदान गर्नुभयो, त्यसको पनि हामी उहाँहरूप्रति पनि आभार प्रकट गर्नैपर्छ भन्ने मलाई लाग्दछ। यस अर्थमा हामीले भक्तपुर नगरपालिका विभिन्न क्षेत्रमा योगदान गर्दै गर्दाखेरि हामीले गएको मङ्सिरको 20 गते यौमारी महोत्सव गऱ्यौँ। त्यो पनि एक हिसाबले सम्पदा भक्तपुर नगरभित्रका विभिन्न सम्पदाहरूमध्ये एउटा सम्पदालाई उजिल्याउने काममा निरन्तरता हो भन्ने म ठान्दछु। अब यौमारीको विषयमा हामीले भन्नुपर्दाखेरि भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रम अन्तर्गत यो यौमारी विषयलाई पनि पढाउने कोर्सको रूपमा डिजाइन गरिएको छ। यसमा सर विज्ञहरूले लेख लेख्नुभयो। अझ त्यो यौमारीको विषयमा बालबालिका र अन्य नगरभित्र विभिन्न विद्यालयमा पढ्न आउने विद्यार्थीले पनि त्यसलाई एउटा स्वाद चाख्ने वातावरण मिल्यो। त्यति मात्र होइन, कतिपय हाम्रा गैर नेवारले पनि यौमारी बनाउन सिके र यौमारीको महत्त्व बुझ्न थाल्यो। ती सिपलाई अझ गाउँ गाउँ र जिल्ला जिल्लामा पनि पुर्याएको अनुभव हामी बाहिर जाँदाखेरि ती अनुभवहरू हामी देख्छौँ र सुन्छौँ। यो अर्थमा पनि स्थानीय पाठ्यक्रम माध्यमबाट पनि हाम्रो सम्पदालाई उजिल्याउने कामहरू निरन्तर रूपमा अगाडि बढाइरहेको कुरा यहाँमा अवगत गराउन चाहन्छु। अब म यहाँहरू सामु जुन मङ्सिरको पहिलो हप्तालाई नै हामी यौमारी पनि भन्छौँ अथवा धन्य पूर्णिमा पनि भन्ने चलन छ। हुन त हामी धन्य पूर्णिमाको दिन काभ्रेको एउटा धन्य सुमा लिएर राति पूजा गर्न जाने चलन पनि छ। त्यो आज पनि पर्यन्त चलिरहेकै छन्। त्यो अर्थमा पनि हामी भन्छौँ, तर धन्यको अर्थ धान भित्र्याएर अगाडि जुन यौमारी बनाउने चलन छ त्यसलाई नै धन्य पूर्णिमाको रूपमा पनि परिभाषित गरिएको पाइन्छ। यस अर्थमा हामीले यौमारी एक हिसाबले नेवारहरूको अथवा विशेष नेपालीहरूको एउटा मौलिक खाद्य वस्तुको रूपमा हामी लिन आवश्यक छ। यसलाई अझ हामीले अगाडि बढाउन आवश्यक छ। त्यही कुरालाई जोडिने उद्देश्यले भक्तपुर नगरपालिका यौमारी उत्सव गरेको कुरा यहाँमा स्मरण गराउन चाहन्छु। यी स्मरण गर्ने क्रममा यहाँहरू सामु म जुन यौमारी उत्सवमा भाग लिएका मध्ये त्यसलाई हामीले एउटा अर्को पाठ पनि गऱ्यौँ, महोत्सव प्रतियोगिता पनि गर्ने भन्ने निर्णय भयो नगरपालिकालाई। त्यो आधार प्रतियोगिता भन्ने बित्तिकै हामीलाई एउटा मूल्याङ्कन गर्नुपर्ने भयो। त्यो मूल्याङ्कनमा कसरी गर्ने भन्ने कुरामा छलफल गऱ्यौँ। त्यो आधारको कुरा पनि यहाँमा म राख्न चाहन्छु। कुन कुन आधारबाट हाम्रो मूल्याङ्कन भयो भन्ने कुरा पनि म राख्न चाहन्छु। र मूल्याङ्कन समितिमा हामी 7 जना सदस्यहरूलाई जिम्मेवारी दिनुभयो। त्यसमध्येमा म हाम्रो सामु उपस्थित हुनुहुन्छ प्राध्यापक एवं हाम्रो इतिहासविद पुरुषोत्तम सर अगाडि हुनुहुन्छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, जुन नगरपालिकाको काममा उहाँले सहयोग गर्नुभयो। त्यस्तै हाम्रो आर्टिस्ट रमेश प्रधानले पनि सहयोग गर्नुभयो। त्यस्तै किसिमले हाम्रो यो योहरीको विषयमा मूल्याङ्कन गर्नको निम्ति शिक्षक शिक्षिका शोभा गोसाइले पनि सहयोग गर्नुभयो र अन्य हामी तिनजना जनप्रतिनिधि समेत गरेर 7 जना र एकजना कर्मचारी गरेर 7 जना हामी बसेर यसलाई मूल्याङ्कन गऱ्यौँ। ती मूल्याङ्कनका आधारहरू त्यो बेला हामीले अनौपचारिक रूपमा मिटिङमा हामीले राखेका थियौँ। उदाहरणको निम्ति म ती मूल्याङ्कनका आधारहरू यहाँहरू सामु स्पष्ट राख्न चाहन्छु। हामीले उचाइ निर्धारण गरेका थियौँ, कमसेकम त्यसको हाइट 8 इन्ची हुनुपर्छ भनेर हाम्रो सूचना प्रकाशित गरिएको थियो। त्यही आधारमा सम्पूर्ण सहभागीले 8 इन्चीको हाइटमा निर्माण गरेको देखियौँ र आकारलाई पनि हामीले हेऱ्यौँ। अनि अर्को त्यो आकारको साथसाथै त्यो बनाउने कुलामा प्रस्तुति कसरी गर्यो भन्ने कुरा पनि हामीले मूल्याङ्कन गऱ्यौँ। उचाइमा हामीले 15 अङ्क दियौँ, आकारमा 15 अङ्क, प्रस्तुतिमा 15 अङ्क, अनि त्यसमा मौलिकता छ कि छैन भनेर हामीले हेऱ्यौँ, त्यसमा 10 अङ्क छुट्यायौँ। त्यसपछि त्यसमा प्रयोग भएको सामग्रीको विषयमा हामीले 10 अङ्क छुट्यायौँ। अनि त्यो प्रस्तुति त्यहाँको प्रेजेन्टेसन कस्तो कस्तो भयो, आकर्षण कतिको छ भन्ने हिसाबमा छुट्यायौँ, त्यसलाई पनि हामीले 10 अङ्क छुट्यायौँ। अनि सजावट कसरी भइरहेको त्यो पनि छुट्यायौँ। अनि सरसफाइ त्यसमा कतिको ध्यान पुऱ्याएको छ त्यो पनि हेऱ्यौँ। अनि त्यसपछि स्वच्छता, वातावरण कस्तो स्वच्छ रूपमा राखेको छ त्यो पनि हामीले हेऱ्यौँ, किनभने खाद्य वस्तु प्रदर्शन छ, त्यहाँ फोहोर भएर मिल्दैन भन्ने हिसाबले स्वच्छतालाई पनि हामीले ध्यान दियौँ। अनि अर्को त्यसको टिकाउपन, त्यसलाई पनि हामीले 5 अङ्क छुट्यायौँ। अनि अर्को भनेको हाम्रो पहिरन, कतिपय साथीहरू राम्रो हुनाहुने पनि त्यहाँ पहिरनको अङ्कले गर्दाखेरि केही अङ्क तलमाथि भएको छ, त्यसले गर्दाखेरि पहिलो हुनुपर्ने दोस्रो, दोस्रो हुने तेस्रो पनि भएको देखिन्छ। यसरी हामीले 10वटा विभिन्न क्षेत्रमा एउटा मूल्याङ्कनको आधार बनाएर यो मूल्याङ्कन गऱ्यौँ। ती मूल्याङ्कन आधारबाट हामीले मूल्याङ्कन गर्दाखेरि हाम्रा मूल्याङ्कनकर्ता साथीहरू करिब 3 या 4 पटक त्यो राउन्ड चाहिँ विभिन्न विभिन्न किसिमबाट हेर्नुभयो, औपचारिक, अनौपचारिक, व्यक्तिगत रूपमा, कसैले यो सबै भिडियो क्लिप लिएर फेरि हामी मिटिङ बस्दा ती क्लिपहरू सबै हेरेर यी सबै गर्दाखेरि हामीले निर्णय गर्नको निम्ति असहजता पनि हामी सहजता खोज्यौँ। त्यो सहजता खोज्ने काम हाम्रो मूल्याङ्कन समितिका साथीहरूले गर्नुभयो। त्यसको निम्ति मूल्याङ्कन समितिका सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। त्यो आधारबाट हाम्रो पहिलो हुने चिकुङ समूह भनपा 8ले 73.29 प्राप्त गरेको छ भने दोस्रो हुनेले 72.71, एकदम फाइनको आधार मात्र फरक, एकदम एक हिसाबले एकदम प्रतिस्पर्धात्मक देखियो। अब यसरी स्टल नम्बर 38 को चिकुङ समूह भनपा 8 प्रथम हुन सफल भएको छ भनेदेखि दोस्रोमा स्टल नम्बर 31 को विश्वकर्मा भैरव प्याकङ खल तौलाचे भनपा 9 दोस्रो हुन सफल भएको छ। त्यसै खोप्रिङ इङ्ग्लिस एकाडेमी भनपा 8 स्टल नम्बर 9 को तृतीय हुन सफल हुनुभयो। त्यसपछि स्टल नम्बर 19 को भाटगाउँ दिदीबहिनी समूह भनपा 6 ले सान्त्वना प्राप्त गर्नुभयो। त्यसरी नै 52 स्थलमा रहेका सुरक्षित बचत तथा ऋण सहकारी संस्थाले पनि सान्त्वना प्राप्त गर्न सफल हुनुभयो। ती सफल सम्पूर्ण जुन पुरस्कृत हुनुहुने सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, विशेष धन्यवाद अझ सहभागी सम्पूर्ण साथीलाई हामी विशेष धन्यवाद दिनुपर्छ। यदि अन्य साथीहरू सहभागी नभएको भए यहाँ पहिलो, दोस्रो, तेस्रो भन्ने कुरै उठ्ने थिएन। त्यसै कारण ती सम्पूर्ण सहभागी साथीहरूले जुन पहिलो दोस्रो छनौटको निम्ति वातावरण बनाइदिनु भयो, त्यसको निम्ति उहाँहरूप्रति धेरै धेरै धन्यवाद दिने। यो मूल्याङ्कन समितिको आधारहरू यहाँहरू सामु राखेर र रिजल्ट अस्ति नै हामीले पत्रिकामा घोषणा गऱ्यौँ। अहिले हामी औपचारिक रूपमा यो मञ्चबाट तपाईँहरू सामु सुनायौँ र यति भनेर यहाँहरू सम्पूर्णबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।